जय, जय, जय।
जेनजी बाबाको जेनजी बाबाको भन भक्तजन हो, के छ तिमीहरूको समस्या? मलाई आज भोलि धेरै रिस उठ्छ बाबा, सानो सानो कुरामा रिस उठ्छ। यसको उपाय भनिदिनु पर्यो बाबा। उपाय त म भनिदिन्छु बालक, तर रिस चाहिँ किन उठ्छ नि तिमीलाई? त्यही थाहा नभएर त सोध्न आएको नि, तपाईँको भए किन आउँथे? अहिले बाबा सभा नभनी ठोकिदिन्छु है। हो रहेछ बालक, तिमीलाई त साँच्चीकै सानो सानो कुरामा रिस उठ्दो रहेछ। यसो गर, तिमी 5 मिनट लामो सास फेर, म 10 मिनट पछि कुरा गर्छु ल तिमीसँग।
अबे साले।
तिम्रो समस्या चाहिँ के छ बालक?
मेरो समस्या गम्भीर छ बाबा।
भन न त बालक, जस्तो सुकै गम्भीर समस्या भए नि यो जेनजी बाबासँग त्यसको समाधान हुन्छ के?
तपाईँले जस्तो सुकै समस्याको पनि समाधान गर्न सक्नुहुन्छ?
अफकोर्स बालक, त्यही भएर त म जेनजी बाबा हो नि।
ल त्यसो भए हिजो मेरो 1000 रुपियाँ हराएको थियो, कसले चोर्यो भन्नु त ल?
चोरले चोर्यो नि बालक, अरू कसले चोर्छ र?
चोरको नाम भन्नुहोस् भनेको।
चोरको नाम जानेर के गर्छौ बालक? अहिलेसम्म त त्यसले तिम्रो पैसा खाएर पनि पचाइसक्यो होला।
ह्या बाबा पनि पैसा कसरी खान्छ हौ, हुँदो कुरा गर्नु न।
मेरो मतलब तिम्रो पैसा त्यसले खर्च गरिसक्यो भनेको के बालक? तपाईँलाई कसरी थाहा भयो खर्च गरिसक्यो भनेर? कि तपाईँले नै चोरेको उसको पैसा? मूर्ख बालक, यो के भन्दैछौ तिमी? मैले आजसम्म एउटा पेन्सिल पनि चोरेको छैन, उसको पैसा किन चोर्छु म? किनकि पैसाले गाँजा किन्न सकिन्छ तर पेन्सिलले किन्न सकिन्न नि त बाबा। के रे, तिमीले मलाई गाँजा खाने जस्तो देख्यौ? तपाईँ गाँजा खानुहुन्न र? अरू बाबाहरूले त फुकिरा हुन्छ त। म अरू बाबा जस्तो हो त? म मेरो भक्तजनहरूको सेवा गर्नलाई बाबा बनेको हो, गाँजा फुक्नलाई होइन। ल ठिक छ, त्यसो भए म शिवरात्रिमा चेक गर्न आउँछु है त तपाईँलाई।
शिवरात्रिमा तिमी आफै झ्यापमा हुन्छौ होला, बाबालाई के चेक गर्छौ?
के गर्नु साथी, गाँजाको नसै त्यस्तो छ, जति तान्यो त्यति तानौ तानौ लाग्छ। यहाँदेखि निस्केपछि तान्नुपर्छ ल तिमी र म। ए बालक, म तिमीलाई बिन्ती गर्छु, मेरो आश्रममा आएर गाँजाको कुरा नगर प्लिज। ल ल बाबा सरी, म गाँजाको कुरा गर्दिनँ। अब रक्सीको कुरा गरौँ न त है। ओ ब्रो, तिमी बढी हुँदैछौ है, समस्या छ भने सोध, नत्र जाउँ यहाँबाट। समस्या त छ नि ब्रो, तर अहिले सोध्दिनँ, एकछिनमा सोध्छु।
अब म सोध्छु त्यसो भए।
सोध बालिके, जे सोध्नु मन छ सोध।
सोध्नु मन त छ बाबा, तर लाज लागिरहेछ।
लजाउनु पर्दैन बालिके, साथी सम्झेर सोध।
साथी? यस्तो बुढो बाबालाई कसरी साथी सम्झिनु?
के हुन्छ त सम्झिँदा? तिमीलाई साथी सम्झ पो भन्नुभएको त, बुढा सम्झ भन्नुभएको हो र?
तिमीले भनेर हुन्छ? तिमी को मेरो डिसिजन लिने?
म तिम्रो हुनेवाला।
साले तू।
हुनेवाला के? नोकर?
नोकर होइन हौ, मालिक। म हुनेवाला मालिक, अनि तिमी चाहिँ मालिक नि। नोकर त राखौला नि बाबालाई। ए अज्ञानी बालक, तैँले मेरो धेरै अपमान गरिस्, अब म तँलाई यहीँ भस्म गरिदिन्छु। माफ गरिदिनुहोस् बाबा, मलाई भस्म नगर्नुहोस्। मेरो घरमा सानो सानो चल्लाहरू छ, म भस्म भए भने तिनीहरूलाई चारो कसले दिन्छ?
अबे साले।
ओ ब्रदर, एक्टिङ राम्रो छ तिम्रो, पछि गएर एक्टर बन्छौ तिमी, मेरो आशीर्वाद छ तिमीलाई।
लौ हेर त, तिमी बाबा कि म बाबा? म हुँदा हुँदा तिमीले आशीर्वाद दिनुपर्छ?
तपाईँले दिएको आशीर्वाद त लाग्नु पनि पर्यो नि। अस्ति इक्जाममा पास हुन्छौ भनेर आशीर्वाद दिनुभएको होइन, झन् चार चारवटा विषय लाग्यो मलाई।
गजब बेइज्जती है।
अनि केही नपढी गएपछि फेल हुँदैन त? पास हुनलाई त पढ्नु पर्यो नि।
पढेरै पास हुनु थियो भने त म पढिहाल्थेँ नि, त्यही पढ्न नपरोस् भनेर त तपाईँको आशीर्वाद मागेको नि।
हो के, बाबाको आशीर्वादले कहिले काम गर्दैन। अस्ति मलाई पनि तिम्रो लभ पर्छ है भनेर आशीर्वाद दिनुभएको थियो, अर्को दिन त सबै केटीले ब्लक गरिदिएछ मलाई फेसबुकमा।
भयो तिमीहरूको, अब म बोलौँ?
बोल न त, कसले मुख थुनिदिएको छ र तिम्रो? उनीहरूको कुरालाई ध्यान नदेऊ बालिके, तिम्रो समस्या भन।
मलाई ठुलो पिर परेको छ बाबा, म दिनरात मेहनत गरेर टिकटकमा भिडियो बनाउँछु, तर भ्युज नै आउँदैन बाबा, अब म के गरौँ?
यो कसरी हुन सक्छ? यति राम्रो मान्छेको पनि भ्युज आउँदैन र? भिडियो चाहिँ कस्तो बनाउँछौ नि बालिके?
म सिलाइ बुनाइको भिडियो बनाउँछु बाबा।
थै, सिलाइ बुनाइको भिडियो बनाएर कहाँ भ्युज आउँछ त नि? Get ready with me video बनाऊ, मिलियन्समा भ्युज आउँछ, म पनि फलो गरिदिउँला।
ए।